मान्छे के भयो?
दिदी, मेरो पिसाब फेर्ने ठाउँमा कत्रो घाउ भयो जस्तो छ।
भन, तेरो र राम भिनाजुको सम्बन्ध के हो?
राम र देवकी जङ्गलमा बसेर चुम्मा चाटी गर्दै थिए। छि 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 छि, त्यस्तो मैले हरकत देख्न नसकेर आँखा छोपेर आएको।
तिमीलाई के भयो भनेको?
के हुनु नि, यो मनमा तपाईँ प्रति एक्कासी कहाँबाट कहाँबाट माया पलाएर आयो, म के गरौँ?
भन भनेको, तँलाई त्यहाँ कसले बोलायो?
दिया भाउजूले के त, दिया भाउजूले।
देउरानी।
मैले त तपाईँलाई भनेकै थिएँ नि भिनाजु, चुपो लागेर सुत्नु भनेर। मेरो रिसले बाहिर जानुभयो, अहिले देख्नु भएन आफ्नो स्वास्नीको करतुत। थपक्क लाएर सुत्नु भिनाजु, आफूले आफूलाई आफ्नो रिसको आवेगमा नजलाउनु।
म रिसाए पनि खुसाए पनि तिमीलाई के को चासो?
यो लोग्ने मान्छेको जातलाई बैगुनी त्यसै भनेको होइन रहेछ। अहिले जुन पीडा तपाईँलाई परिरहेछ त्यो पीडा मलाई परेको भए के हुन्थ्यो?
मलाई सल्लाह दिने काम नगर, मलाई केही पनि पीडा परेको छैन।
त्यसैले त तपाईँ महान हुनुहुन्छ नि भिनाजु। मनभित्र हजारौं पीडा राखेर बाहिर केही पनि नभए जसो गरेर बस्नुहुन्छ।
मलाई केही पनि पीडा परेको छैन र तिमी आफ्नो ठाउँ गर्छु त।
सुत्नलाई निन्द्रा लाग्नु परेन। अब भनौँ भने आफ्नै दिदीलाई कसरी भनौँ, आइमाई मान्छेको खुट्टा तान्ने आइमाई मान्छे नै हुन्छ भन्छन्। फेरि त्यही भन्ने मान्छेहरूले लोग्ने मान्छेहरूलाई यसरी पीडाको आगोमा दनदन जलाउँछन्। अनि म टुलो टुलो हेरेर कसरी बसौँ? तपाईँको पीडा म बुझ्छु भिनाजु। कहिले सन्तानै नभएर निसन्तान भएर बस्नु पर्यो। बल्ल बल्ल बच्चा हुनेवाला छ, त्यो बच्चा पनि झाँक्रीले गर्दा बसेको हो भनेर खुलेआम कान्छीले भनेको मैले सुनेको हो। आमाले त अहिले पनि भन्दै हुनुहुन्छ यो बच्चा मेरो छोरोको हुँदै होइन भनेर। सबै आँखाले देखेको कुरा त सत्य हुँदैन भने देख्दै नदेखेको कुरालाई सत्य हो भनेर कसरी मान्ने? फेरि आज यस्तो मध्यरातको बेलामा गोठ गोठमा देवरलाई बोलाएको छ। मैले तपाईँलाई पहिले नै भनेको थिएँ, आगोले पोलेको घाउ आगोले नै सेक्नुपर्छ भनेर, र म अझै पनि भन्दैछु, विचार गर्नुहोस्।
उता बुहारी नछुनी भएकी छिन्, यस्तो बेलामा छोरा मान्छेले अनुहारसम्म हेर्नु हुँदैन भन्ने चलन छ। त्यो राति रातको बिचमा हाम्रो आँखा छली छली त्यहाँ किन गयो?
भनिसक्नुभयो त भाउजूले बोलाएर भेट्न गएको हो भनेर। अब उसको स्वास्नीको मुख हेर्न गयो भनेर हामीले कसरी आरोप लगाउने, तपाईँ भन्नु त। मलाई त कहिलेकाहीँ कता कता लाग्छ, दिया एकाएक दुई जिउको हुनु र गोठ गोठमा देवरलाई बोलाउनुमा केही न केही राज त छ। आज पो तपाईँले मेरै कारणले आफ्नै आँखाले प्रत्यक्ष देख्नुभयो। अब तपाईँलाई छरेर कतिचोटि त्यो देवरलाई गोठ गोठमा बोलाएको होला नि। चिन्ता नलिनुहोस् भिनाजु, आनन्दले निदाउनुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ।
आनन्द लिँदा त तिमीले दिनु पनि पर्यो नि। खालि जुन चाहिँ पनि आएको छ तनाव मात्र दिएको छ।
मलाई थाहा छ भिनाजु, यतिखेर तपाईँको रिसले सीमा नागिसक्यो। अब छोरा मान्छे हो, कसलाई गएर सुनाउनु? अब सहन बाहेक कुनै पनि विकल्पै छैन। तपाईँको सबै रिसलाई त म मेटाउन सक्दिनँ, तर भतभती पोलेको त्यो मुटुलाई शीतल पार्न चाहिँ अवश्य सक्छु। तपाईँ अहिले चुप लाएर सुत्नुहोस् भिनाजु।
उता जाऊ तिमी, मैले भनिदिएको छु देवकी, छोरा मान्छे हो, अलिअलि झामाझिमुक परेपछि सलक्क परिहाल्छ भनेर सोचेको हो। सबै छोरा मान्छे उस्तै हुँदैनन्।
सबै छोरी मान्छे एउटै पनि त हुँदैन नि। त्यो त आफ्नै स्वास्नीको पारा हेरेर पनि त थाहा पाउनुभयो होला नि।
हेत्तेरिका, कति टाउको दुखाएको भने नि।
कान्छी, ए कान्छी, आइज नि।
यहाँबाट म बाहिर जान मिल्दैन कि, यहाँसम्म आउनु न।
त्यहाँ आएपछि त भाउजूले थाहा पाइहाल्नुहुन्छ नि। हामी बाहिर जाने होइन कि, यहीँ भर्याङमुनि बस्ने हो कि।
अहिले दिदी उठ्नुभयो भने थाहा हुन्छ कि राधे पोइ।
त्यहाँबाट हिँड्न नमिल्ने भए यत्रो खाना बोलाएको त मलाई।
एकछिन पर्खिनु है राधे पोइ।
मैले त तैँले भाउजूसँग कुरा मिलाइस् भनेर पो आएको त। मलाई त बाहिर दाइले देखेर झन्डै मारेन।
के रे दाइले देखेको रे? दाइले के भन्नुभयो?
के भन्नु नि, तैँले बोलाएको हो भनौँ भने मारिहाल्नुहुन्छ। खै किन हो भाउजूले बोलाउनु भएको थियो भन्थे।
मलाई त बेला बेलामा पेट दुखेर कटक्कै सासै जान लागे जस्तो हुन्छ राधे पोइ। त्यही बेलामा मलाई तपाईँको झलझली याद आउँछ। अब त मलाई तपाईँसँग बस्ने बानी परिसकेछ। माइतमा गयो भने म त माइतमा बस्न सक्दिनँ होला।
अनि बेला बेलामा त मलाई छोडेर जान्छु भनेर धम्की दिन्छस् त।
आया, मलाई त फेरि कटक्कै पेट दुखेर आयो राधे। एकचोटि तपाईँले रक्सी खाएर आएको बेलामा गरेको जस्तै माया गर्नु न।
रक्सी खाएको बेला गऱ्यो होला कि, आज त खाएको छैन नि त।
खाएको बेला सम्झेर गर्नु न। आइने आमा, म त कस्तो दुखेर मरेँ।
ल आइज।
हो, अहिले भने चाहिँ पेट दुख्न छोड्यो।
कान्छी, ए कान्छी, कान्छी, होइन यो रातको बिचमा कहाँ गएछ यो?
दिदी म तल छु।
कहाँ गएकी तिमी?
राधे पुई तपाईँ जानु है, म माथि जान्छु।
बिचरा कस्तो पेट दुखेको रहेछ, एकैछिनमा चट्टै भयो भन्थे। बरु उता मैसँग सुताएको भए पेट दुख्दैन थियो होला, यस्तो गोठमा सुताएर।
तिमी कहाँ गयो कि?
कस्तो पिसाब लागेको थियो दिदी, पिसाब फेरेर आयो कि।
झन् यस्तो बेलामा बाहिर नजा भनेको होइन, अहिले आमाले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ।
म बाहिर गएको होइन कि दिदी, म यहीँ तल गएको। यहीँ सुतेको ठाउँमै पिसाब फेर्ने कुरा भएन क्यारे।
त्यही त, त्यही तल्लो तलामा गए पनि मलेर जान्थ्यो नि त। उसै त रातभरि रगत बगेर यस्तो कमजोर भएकी छेउ, एक्लै जानुहुन्छ त?
तपाईँ दिनभरि काम गरेर थाकिरहनु भएको थियो, मजाले सुतिरहनु भएको थियो। मैले त्यसैले बोलाइन दिदी, मबाट गल्ती भयो।
गल्ती भएको छैन के कान्छी, झन् म तिम्रो केही साह्रो भएर पर्ला भनेर पो यहाँ तिम्रो कुर्न बसेको त। अनि तिमी यसरी सोध्दै नसोध्दै हिँडेर रिङ्गाटो लागेर लड्यौ भने के हुन्छ भन त? अनि म यहाँ बसेको के अर्थ भन तिमी आफै? यो महिनावारी हुनु पनि हामी छोरी मान्छेलाई दैवले दिएको सरप नै हो जस्तो लाग्छ मलाई त।
मलाई त फेरि कटक्कै पेट दुख्यो दिदी। अयो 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 अयो,
खोला दिँदा त म तिम्रो धागो दिन्छु।
यहाँ अगाडि तल दुखिरहेछ कि दिदी, दाँत थिचेर निको हुन्छ र?
धागो थिच्छ भने अलिक सन्चो हुन्छ के।
तिर जान्छु त कामतिर जान्छस् होला।
अब जानु परिहाल्ने आमा, काममा नगइकन घर बिहा टर्दैन।
त्यो जेठी दुलाई यस बेलासम्म उठ्या छैन, घर धन्दा कसले गर्ने हो?
अन्त सिता चाहिँ उठेको छैन?
के गर्नु उठ्नु नि यस बेलासम्म? अघि बिहानै म पठाइसकेँ कोठातिर।
भिनाजु, मैले खाजा बनाएको छु, खाएर मात्र जानु है। फेरि अर्काको काममा जाँदा कुन बेला खाना खान पाउने हो?
ल ल हुन्छ, अलि छिटो बनाऊ।
हुन्छ भिनाजु।
राम सुन्नु न, भित्र गएर मलाई चोखो पानी ल्याइदिनु न, सुन पानी छर्केर चोखिनु पर्यो।
एकै रातमा सुनपानी नै छर्किनु पर्ने भयो र?
तपाईँ नगए पनि भित्र को छ भनिदिनु न राम, म चोखिहाल्नु पर्यो।
सुनपानी नै छर्किनु पर्ने? कस्तो चाहिँ जुठो भयो तिमी?
राम पनि ठट्टा गर्नुहुन्छ भने नछुने भयो कि बहिनीसँग रातभरि उहीसँग सुतेर आएको, अनि भित्र छिर्दाखेरि सुनपानी छर्किनु पर्यो नि त चोखिनलाई। यत्रो बुढो भएर नबुझेको हो कि बुझेर पनि बुझ पचाएको हो?
थाहा छ, थाहा छ मलाई, तिमीले सिकाइरहनु पर्दैन, तिमीलाई भन्दा अझ धेरै थाहा छ मलाई।
अनि थाहा पाएको मान्छेले त छिट्टो बोलाइदिनु न, यहाँ मान्छेलाई कस्तो गाह्रो भइसक्यो, रातभरि सुत्न पाएको छैन।
तिमीलाई त्यहाँ बुहारीलाई कुर्न पठाएको, रातभरि नसुतेको चाहिँ किन नि फेरि? कि बुहारीलाई कुर्नु बाहेक अरू पनि काम थियो केही?
थियो थियो, मेरो रातभरि काम थियो, अब त भयो। एउटा काम अराएको छ, 10वटा बिङ्गा लाएर बस्नुहुन्छ।
दिया, बुहारी नछुने भयो भने तिमी कुर्न गयौ, त्यो तिम्रो कर्तव्य पनि हो, मैले माने। तर त्यहाँ दाजुभाइ मात्र होइन, कुनै पनि लोग्ने मान्छे जानु हुँदैन भन्ने कुरो तिमीलाई थाहा छैन र?
ल किन थाहा नहुने, मलाई त्यति पनि कुरा थाहा हुँदैन त।
त्यसो भए मध्यराति राधालाई तिमीले त्यहाँ किन बोलायो? किन चुप लाग्यो कि भन न? तिमीले राति राधालाई त्यहाँ किन बोलायो?
मैले राधे बाबुलाई किन बोलाउनु र? मैले त राधे बाबुलाई बोलाएकी छैन।
यसमा झुट बोल्नु पर्ने कुनै कारण छैन दिया। राधेले मलाई भाउजूले बोलाएको भनेर उता गोठको चोटामा गएको मलाई सबै थाहा भइसक्यो। अब त भन, तिमीले राधेलाई किन बोलायो?
राधे बाबुलाई मैले बोलाएकै भए अनि तपाईँलाई सबै कुरा थाहा पाइसकेको भए। राधे बाबुलाई नै बोलाएर सोध्नु नि त राम, मलाई त केही पनि थाहा छैन।
साँच्चीकै यसले त यो कुरा लुकाउनु पो थाली त। कतै देवकीले गरेकी शङ्का सत्य त होइन?
राम, तपाईँ मसँग रिसाएर हिँड्नुभएको, सुन्नु न।
झन् भिनाजुको लागि भनेर खाजा बनाएर राखेको, हिँड्न पो लाग्नु भएछ। भिनाजु,
हेर्न देवकी, राम मसँग त्यत्तिकै रिसाउनु भयो, मैले केही भने जस्तो त लाग्दैन।
त चिन्ता नगर, म भिनाजुलाई फकाएर ल्याउँछु। भिनाजु, ए भिनाजु, ए भेना, तपाईँलाई घरको मान्छेसँग रिस उठेको होला, म बुझ्छु, तर मैले त के गरिदिएको छु र? झन् त्यत्रो खाजा खाएर जानु है भन्दा भन्दै किन नखाइकन हिँडे?
मलाई मेरै सुरमा हिँड्न देऊ। हेर देवकी, यसरी बाटो छेकेको मलाई मन पर्दैन।
तपाईँलाई थाहा छ त, म तपाईँलाई माया गर्ने मान्छे हो कि। तपाईँले मलाई यसरी लत्याएर हिँड्नुभयो भनेर मलाई अलिकति पनि चित्त दुखेको छैन। म जे चाहन्छु त्यही भइरहेको छ र म असाध्यै खुसी छु।
हेर्न जानु भएन?
के को आउनु नि, उल्टै मसँग रिसाएर फन्किँदै जानु हो।
राम त्यस्तो खालको मान्छे त होइन। एक्कासी के भएछ मैले त बुझ्नै सकिनँ भनेको।
ए छोड्दे कि यस्तो कुरा, लोग्ने मान्छेको जात यस्तै हो। खुस पर्दा पक्का चाटौँला जस्तो गर्छन्, खुस नपर्दाखेरि सास पनि गनायो भन्छन्।
राम त्यस्तो खालको मान्छे हुँदै होइन। आज मैले रामको अर्कै रूप देखिरहेको छु। बिहान घरमा कोहीसँग झगडा परेको थियो र देवकी?
ए झगडा त के, झगडाको झ पनि भएको छैन। एकछिन रनक्क तातेर हिँड्छन्, भरे सेलाएपछि ठाउँमा आइहाल्छन् नि। यस्तो कुरामा धेरै चिन्ता गर्नु हुँदैन के, बरु मैले खाजा बनाएर राखेको छु, ल्याइदिन्छु, मजाले खाजा खा।
ओइ सुन्न, म भित्र जान मिल्दैन के, बरु चोखो पानी ल्याइदेन, सुन पानी छर्किनुपर्छ।
ए कसैको घरमा नभएको संस्कार तेरै घरमा रहेछ, नाटकै बेसी। अब परोसरे मान्छेलाई पो सुनपानी छर्केर चोखो बनाउने त, भएभरको परिवारलाई सबैलाई सुनपानी छर्किनु पर्छ र भने।
तर कुखुरा चाहिँ सस्तैमा पाइयो है।
ठिकै भिनाजु, पहिला 50 रुपियाँ पर्ने सामानलाई 100 रुपियाँ पर्दा पनि महँगो भयो भन्ने हामी नै हौँ। अहिले एउटा कुखुरालाई 1000 रुपियाँ तिर्दा भने सस्तोमा भन्ने पनि हामी नै हौँ।
तर कुखुरा चाहिँ गतिलो छ है साला बाबु।
हो नि भिनाजु।
होइन है राधे बाबु, घरमा ठुलै पाहुना आयो क्या हो, कुखुरै बोकेर आएछौ त।
अब एउटा कुखुरा ल्याउनलाई पाहुनै आउनुपर्छ र?
भए पनि केही काम नपरे त किन्दैनन्, त्यही भएर सोधेको नि। अनि राधे, कान्छी स्कुल नआएको पनि धेरै भयो। घरका अरूले बुझेर नपठाए पनि तिमीले त आफ्नो स्वास्नीलाई पठाउनु पर्छ नि।
हो मास्टर साहब, अहिले भने तपाईँले सही भन्नुभयो। त्यही कान्छी महिनावारी भएर त्यसैलाई खाना दिन यो कुखुरा लिएर आएको।
ए ल, गजब गरेछौ। श्रीमान भएपछि यतिको चाहिँ गर्नुपर्छ है। महिनावारी भएको बेलामा महिलाहरूको स्वास्थ्यमा हामीले राम्रोसँग ख्याल गर्नुपर्छ। धेरै पेट दुख्ने, धेरै रगत बग्ने भयो भने स्वास्थ्य चौकी पनि लानुपर्छ। खाना मात्रै दिएर हुँदैन नि राधे। अनि अहिले कान्छीलाई कस्तो छ त?
के कुरा गर्नु भएको मास्टर साहब, यस्तो बेला त महिलाहरूलाई हेर्नु त हुँदैन अरे। अब देख्दै नदेखेपछि के छ कस्तो छ कसरी थाहा हुन्छ हालखबर?
एउटै घरको जान अनि मुख नहेरेर के आँखा बन्द गरेर बस्छौ त?
कान्छी त कहाँ घरमा छ त? कान्छी त गोठको चोटामा छ। 3 दिन भइसक्यो, अहिलेसम्म मास्टर साहबलाई थाहै नै रहेनछ।
ए भिनाजु, यसरी गन्थन गरेर नबसौँ, घरमा दिदी भएका होला, जाउँ जाउँ।
अस्ति भर्खर महिनावारी हुनु पाप होइन, प्राकृतिक प्रक्रिया हो भनेर त्यत्रो सम्झाए। यस्तो बेलामा घरका परिवारले हेरचाह गर्नुपर्छ भनेर यिनीहरूलाई बालुवामा पानी हालेको जतिको पनि भएन। यो समाज परिवर्तन गर्न पनि साह्रै गाह्रो।
आयो नि आमा, मरेन। मैले कुन जन्ममा के पाप गरेको थिएँ र मलाई सजाय दिँदैछौ भगवान। मलाई कसैले बचाइदेऊ न। ए राधे पोइ, राधे पोइ, ए आमा, अयो दिदी, दिया दिदी, साह्रै गाह्रो भयो मलाई। तिमी कहाँ छौ आमा? मलाई लिन आउन।
महादेशाला डोको लिएर आउनु त, यो कुखुरालाई बाहिरै छोपेर राखौँ।
डोको जति सबै गोठमा लगेर राखेर भिनाजु, बरु भित्र लगेर राखौँ न।
बाबु, कुखुरा कहाँबाट लिएर आउनुभयो?
माथिल्लो गाउँतिरबाट लिएर आएको नि भाउजू। अब त कान्छीलाई त्यो गोठबाट चोखाएर निकाल्दाखेरि नयाँ लुगा लाएर बेहुली जसरी भिट्याउनु पर्छ रे। अनि त्यही दिन बिचारी त्यत्रो दिन गोठमा बस्दाखेरि चिसो लागेको होला। अब यसलाई चट्ट पारेर बाह्र मसला झोल हालेर कान्छीलाई टन्न खान दिनुपर्छ।
जे होस्, मेरो देवर बाबुले चाहिँ मेरो देउरानीलाई असाध्यै माया गर्नुहुन्छ। अनि महादेव, तपाईँ पनि बाबुसँगै घर आएको?
अब के गर्नु त, भिनाजु एक्लैलाई पठाउँ भने पनि भनेकै बेला घर नआउलान्।
ल ल, तिमीहरू यहीँ बस्दै गर, म यो खाना कान्छीलाई खान दिएर आउँछु, अनि हामी पनि सँगै बसेर खाउँला है।
ल ल ल, भित्र लगेर आउनु।
ल कान्छी, मैले तिमीलाई मनपर्ने खाना बनाएर ल्याइदिएको छु, अनि तातो पानी पनि तताएर ल्याइदिएको छु। पहिला यो मनतातो पानी खाऊ अनि खाना खाऊ है। होइन, मेरी देउरानी ठाडै निदाकी हो क्या हो? के भयो तिमीलाई? यता हेर त। कान्छी, कान्छी, के भयो तिमीलाई भनेको? यता हेर न। तिमीलाई के भयो कान्छी? बिहानै गएकी दिदी यतिखेरसम्म पनि आइन भनेर रोएकी हो। भन न कान्छी, तिमीलाई के भयो? आफ्नो दिदीलाई सबै कुरा भन त।
आज मलाई मेरो मरेको आमाको धेरै याद आइरहेको छ दिदी।
याद चाहिँ किन आयो कान्छी? कसैले केही कुरा भनौ भनौ भने पनि तिमी भित्रै छेउ।
आज मलाई पेट दुखेर साह्रै गाह्रो भएको छ दिदी। यतिखेर मेरी आमा भइदिएकी भए मलाई एकछिन पनि नछोडिकन बस्दिनु होला। मलाई याद छ दिदी, म 5-6 वर्षको थिएँ होला, त्यति बेला मेरो आमा पनि थिइन्। झ्यालबाट लडेर मेरो खुट्टाको एउटा औँलो काटेर रगतै रगत आएको थियो। म धेरै आत्तिएर रोएकी थिएँ। मलाई त्यति सानो घाउ हुँदा पनि मेरी आमाले मलाई दिनभरि बोकेर हिँडेकी थिइन्। अहिले त मेरो ज्यानबाट खोला सरी रगत बगिरहेको छ। यो ज्यानलाई साह्रै गाह्रो भइरहेको छ। मेरी आमा भइदिएकी भए ऊ जहाँ जान्थे मलाई पनि त्यही बोकेर हिँड्थिन् होला।
के गर्नु त कान्छी, मलाई पनि तिमीलाई एकछिन पनि छोडेर जान मन छैन नि। तिम्रो पीडा मैले पनि भोगेकी छु, तर के गर्नु, म पनि यो घरकी बुहारी हुँ। अरूलाई पकाएर पनि खुवाउनै पर्यो, घरको धन्दा पनि गर्नै पर्यो। दिदीले छोडेर गएकोमा चित्त नदुखाउ है कान्छी।
काम गर्न सक्ने बेला त खाना खाँदा पनि घरको ज्यानहरू वरिपरि हुन्छ। यसरी नसक्नु हुँदा त न अगाडि आफ्नो लोग्ने हुनु न घरको ज्यान। यसरी एक्लै तर्पी तर्पी बस्नु पर्दा त आफ्नो जन्म दिने आमाको धेरै याद आउँदो रहेछ दिदी। उता म यता यति बेला मेरी आमा भइदिएकी भए म बिरामी छ अरे भन्ने सुन्ने बित्तिकै हजारौँ काम छोडेर दौडी दौडी मलाई भेट्न आउँथ्यो होला।
भएर पनि खोइ अहिलेसम्म म जिउँदै छु कि मरेकी छु कि खाएँ कि खाएन कुनै मतलब छैन। छोरी भएर जन्मिनुको पीडा म बिस्तारै बुझ्दैछु दिदी।
सबैको जिन्दगीमा केही न केही दुःख लेखेको हुन्छ कान्छी। तिम्रो त कमसेकम रुँदै रुँदै सुनाउँदा सुन्दिने त म छु नि। मलाई त झन् तिम्रो जस्तै पीडा हुँदाखेरि सुनिदिने पनि कोही पनि थिएन। खाना चाहिँ लग्छ, लु खाइहाल त।
मलाई पेट दुखेर साह्रै गाह्रो भइरहेको छ दिदी, मलाई केही खानु मन छैन।
त्यसो भनेर कहाँ हुन्छ कान्छी, केही पनि खाएन भने मान्छे झन्झन कमजोर हुँदै जान्छ। तिम्रो दिया दिदीले माया गरेर ल्याइदिएको खानेकुरा पनि खान मन छ। आऊ, म तिमीलाई तिम्रो आमा जसरी नै माया गरेर आफ्नै हातले खुवाउँछु है।
होइन, यो बनकाइलाले नि कति ढिला गरेको होला। अहिले कसैले देख्यो भने मार्छन् मलाई। दुई चार पैसा कमाएपछि घिउै नपच्ने कुकुरले त घिउ खान्छन् रे भन्ने सुनेको थिएँ मैले। कार्तिके कुकुर जस्तो लखर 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 घाउ डुलेर हिँड्ने मान्छे झन् त्यत्रो 2-2 लाख चिट्टा परेपछि त घिउै नपच्ने कुकुरले पनि घिउ खाए जस्तो भइहाल्यो नि।
होइन है बनकाइला, ब्याउला बिरालो जस्तो छटपटेर बस्ने कि जाने नि हो?
अब जाने त भनेकै हो नि, आफूलाई 2-2 लाखको चिटा परेको छ। तिमीलाई भेट्न आउँदाखेरि नयाँ लुगा लिएर आउला भनेको थिएँ, अब कहाँबाट लिएर जाने होला त? हेत्तेरिका,
बरु पहिला नै अरू नै उपाय लगाएको भए भइहाल्थ्यो नि। अब त्यो सीतालाई खुसी पार्न झुट बोल्यौ, अब त्यो झुटले कति हानि गर्ने हो थाहै छैन।
तँ चिन्ता नगर न मुला, मलाई एकछिन ध्यान दिएर सोच्न त दे।
सोचेर बस्ने होइन बनकाइला, हिँड्दै जाउँ सोध्दै जाउँला। त्यहाँ पुग्दा केही उपाय पनि आउँछ, त्यहाँ पनि पुगिन्छ। अहिले सिता रिसाएर घर गयो भने फेरि एक महिना लाग्ला नि फकाउन।
यसको कुरा पनि ठिक हो, ल गइहाल।
ल अब हाम्रो बेलाको जस्तो जमाना रहेन। तपाईँहरू नै हुनुहुन्छ पढे लेखेको मान्छे, तर यो समाजले धर्म छाडेको देख्दा चाहिँ कता कता मर्ने बेलामा चिन्ता लागेर आउँछ मास्टर साहब।
यस्ता धर्म छाडा अपराधीहरू त पहिलेदेखि नै थिए नि, अहिले मात्र होइन नि रुद्रेबा।
आजकलका मान्छेहरूले धर्मकर्मै गर्न छोडे, कलियुग सकिन लाग्यो के हो मास्टर बाबु?
कसैले धर्म संस्कार छोड्दैमा, कसैले बानी व्यवहार परिवर्तन गर्दैमा युग त सकिँदैन नि रुद्रेबा।
हल्ला गर्दै आएको छ, पक्कै पनि बनकाइला होला। आज यसलाई म नतर्सी कहाँ छोड्छु र?
पहिलाभन्दा अहिले धेर बढे पनि हुन् मास्टर साहब।
तपाईँलाई त्यस्तो लागे मात्रै हो रुद्रेबा, पहिला मान्छे नि त कम थिए नि।
देख्नु भयो त मास्टर साहब, म अहिले भर्खर भन्दै थिएँ नि, अहिले भर्खरै बिहे गरेर घरजम गर्ने बेला भइसकेका मान्छेले मलाई यस्तो गर्न मिल्छ त?
मैले त अरूलाई भनेर गरेको, मलाई माफ गरिदिनु रुद्रे बा।
के का अरू नि? यत्रो बुढो मान्छे हिँड्दा देखिनौ तिमीले? छोरी मान्छे भएर धेरै उत्ताउलो भएर हिँड्नु हुँदैन नानी।
भनिदिनुहोस् रुद्रे बा, अल्लारे केटाकेटी हुन्, अलिअलि उटपट्याङ त गरिहाल्छ नि। हामीले पनि गरेका थियौँ नि, अहिले आएर बिर्सिए त हो। मलाई स्कुल पुग्न ढिला हुन्छ, अहिले गइहालौँ।
जानु पऱ्यो नि, यो गाउँको मान्छे त्यस्तो हो कि गाउँ त्यस्तो हो? मैले त केही बुझ्नै सकेको छैन, के भन्नु र?
होइन है बनकाइला, किन अलमल गरे? नजाने विचार गरे है क्या फेरि?
भगवान्ले त आँट म पुऱ्याउँछु भन्छन् रे भनेको सुनेको थिएँ, आज हो जस्तो लाग्यो।
होइन है बन्काला, के भयो फेरि?
यहाँ आउने हो, उता हेर त, भरिया चोरी मजाले धोएर सुकाएर राखेको रहेछ। अब यो लिएर जाउँ अनि नयाँ किनेर ल्याएको भनेर सीतालाई फकाउनुपर्छ।
अर्काले धोएर राखेको कपडा टिपेर लग्दा देखेर मार्दैनन्।
देखियो मार्नु त देख्दै देख्दैन, जाँदा कालले लिएर आइदिन्छ।
म त जान्न।
जान मलाई जा, मेरो लागि त्यति गुण पनि गर्न सक्दैनस्। केही भयो भने म बेर होला। जान जा, त्यति लिएर आइदिन।
यिनको सङ्गत लागेर माग्ने फट्टा त भइरहेको थियो, अब चोर पनि हुइने भयो।
तँ चिन्ता नगर न, हामी मान्छेहरू बस्छौँ। जान जा, जान जा, जा भन्छु, जान मलाई जा फटाफट।
ओइ चोर, तँलाई पक।
जाउँ जाउँ जाउँ।
अब हाम्रो काम भइहाल्यो, घन्टे किन हतार गर्नु, बिस्तारै जाउँ न।
जाउँ भनेपछि छिटो जाउँ कि अहिले सिधा घर जान्छ।
सिता तिमीलाई मैले धेरै बेर कुरा है, नरिसाउ है। हेर न, तिमीलाई सुहाउने लुगा कतै पाएन, खोज्दा खोज्दा गरेर बल्ल बल्ल भेटेर लिएर आएको है काले भाइ।
अनि तिमीलाई लुगा नै किन लिएर आउनु पर्थ्यो र? तिमी मात्रै आएको भए भइहाल्थ्यो नि। म तिमीलाई माया गर्छु बनकाइला, तिमीले दिएको उपहारलाई होइन।
मैले त पहिला नै भनेको थिएँ नि सिता दिदी नबुझ्ने मान्छे होइन भनेर। लुगा पछि लिएर जाउँ, अहिले भेट्न मात्रै जाउँ भने होइन।
भए पनि अब मैले यत्रो पैसा कमाएको बेलामा मैले यति पनि गरिनँ भनेदेखि मैले पैसा कमाएको के अर्थ?
आमै नि, तिमी मलाई कति माया गर्छ है बनकाइला।
कति न बजारै उठाएर ल्याएको जस्तो गर्छ, 10 चोटि धोएर ल्याएको जस्तो छ।
होइन सिता, तिमीलाई यो कपडा मन परेन क्या?
कहाँ मन नपर्नु नि, यस्तो राम्रो लुगा ल्याइदिँदा पनि मन पर्दैन त।
त्यसो भए एकचोटि लगाएर हेरिहाल नि त, कस्तो देखिँदो रहेछ तिमीलाई, म पनि हेरौँ।
ओइ चोर, मेरो लुगा चोरेर यहाँसम्म ल्याइस्, पक तिमीहरूलाई।
होइन, यो दिदी के भन्दैछिन्?
तिमी धन्दा मान्नु पर्दैन क्या सिता, अघि मलाई यो लुगा कस्तो राम्रो लाग्यो मलाई दिएन भन्दै दिन्, मैले नदिएको त्यही भएर रिसाएको लिन्। तिमी यो लाउँदै गर है, एकछिन पक्रिनु है, म आइहालेँ। म अहिले तिम्रो घरमा आएर सबै कुरा भनौँला कि 2 लाखको चिट्ठाको कुरा छ कि।
2 लाखको होस् कि 4 लाखको होस्, मलाई के को मतलब? तँलाई चोर।
ए दिदी, ए दिदी, ए दिदी।
ओइ नकचरी, अर्काको चोरेर ल्याएको लुगा लाएर मख पर्छेस् त? छोइले मेरो लुगा।
यो त मलाई बनकाइलाले उपहार ल्याइदिएको लुगा हो।
उपहार ल्याइदिया हो कि के ल्याइदिया हो? अब यसैले भन्छ। ओ बनकाइला, छिटो भन्, तँ चाहिँ अर्काको सुगाको लुगा चोर नानी।
मलाई त बनकाइलाले चोरेर लिएर आइजो भन्यो, मैले के भन्नु त?
ए अब तैँले धम्क्याउन नि भाइस। अब मैले भने मान्छस् कि तेरो र सीताको कुरा रामेला गरेर भनिदिउँ।
बरु म तपाईँले जे भने त्यही मान्छु। यो कुरा सिता घरमा चाहिँ नलगाइदिनु है। है सिता,
थुक्क किनेर ल्याएको भनेर चोरेर लिएर लाज पनि नहुने। अब यो चोली र फरिया लाएर 10 चोटि उठबास गर, मलाई माफी माग, होइन भने यो कुरा रामेलाई गएर भनिदिन्छु।
फरिया र चोलो लाउने हो र भने।
ए लाउँदैनस् भने पख तँलाई।
ए दिदी भन्नु भन्नु भन्नु। अब हेर सिता, उता बजारमा जानै पाइनँ भने, त्यही भएर बाटोमा सुकाएर राखेको रहेछ, उठाएर ल्याएको यिनको परेछ। अब म यो लगाएर माफी मागिहाल्छु नि, तिमीले चिन्तै लिनु पर्दैन। खोइदिनु। 1 2 भयो। अब
अब थुक्क बिजेती,
ए सिता, ए सिता, पकड पकड। ए सिता सुन न, सुन न।
सुनिन म तेरो कुरा।
ए तेरिका एकचोटि त सुन न। दशा लागेपछि कुकुरको पुच्छर सिधा हुन्छ भन्थे, आज आफ्नै आँखाले देख्न पाइयो। तर अझ मलाई जसरी बेइज्जत गरेको छस् नि सिता, अब हेर्दैछ म तेरो घरमा कसरी आगो लगाउँछु।
राम, तपाईँलाई त थाहा छ नि, हाम्रो यो बच्चा झाँक्रीकोमा गएर फुकेर औषधि खाएर बसेको हो भनेर। न तपाईँ यो कुरा आफै भन्नुहुन्छ, न मलाई नै भन्न दिनुहुन्छ।
एउटा पुरानो भनाइ छ नि दिया, मुठीको धन दृष्टिको स्वास्नी। जब आफ्नो स्वास्नी दृष्टिबाट बाहिर जान्छ नि, त्यति बेला ऊ सही छ भनेर सोचिरहनु पर्छ भने कुनै जरुरत छैन।
यो तपाईँले के भन्नुभएको राम? म तपाईँको नजरबाट कहिले बाहिर गएर बसेँ? बाहिर बसेको भनेको हिजो त्यही पनि आफ्नै घरको गोठमा देउरानीलाई साथी गएर बसेकी हुँ। तपाईँ यही कुरालाई किन ठुलो बनाउन खोज्दै हुनुहुन्छ राम?
कुन कुरालाई ठुलो बनाए कुन कुरा सानो बनाए तिमी आफै बुझ दिया, म यसमा केही पनि बोल्दिनँ।
दुनियाँ साराले मलाई गलत भने त तपाईँले मलाई साथ दिनुपर्ने ठाउँमा मैले गल्ती नै गरेकी छैन। सिता नानीलाई साथी बस्न जानुभन्दा पनि सिता नानी जान मान्नु भएन, अनि म जानु परेन त।
तिमी गयो ठिक छ, तिमीले त्यति मध्यराति राति राधेलाई चाहिँ त्यहाँ किन बोलायो? एक त राधे कान्छी पर सरेको बेलामा त्यहाँ जानै हुँदैन, त्यस्तो बेलामा राति राति राधेलाई बोलाएर तिमीले के यो घरको संस्कारलाई खलबलाउनु खोज्यो कि?
राम, मैले तपाईँलाई कतिचोटि भनिसकेँ मैले राधे बाबुलाई बोलाएको छैन भनेर।
ओ भेना, राधे भेना, राधे भेना, यहाँ आउनु त।
होइन, राधेलाई बोलाएको कुरा बोलाएको हो भन्न चाहिँ तिमीलाई केले छेकेको छ?
मैले बोलाएकै छैन, अनि कसरी बोलाए भन्नु त राम? केही गरी राते बाबु त्यहाँ जानु नै भएको भए त्यसमा मेरो के दोष?
त्यही त अप्ठ्यारो छ नि, कसको दोष कसको दोष।
सुन्नुभयो त राते बेना तपाईँको बारेमा के के कुरा हुँदैछ? अरू कुरा केही पनि होइन राम, भगवान्ले हामीलाई बल्ल बल्ल आफ्नो सन्तान दिनुभएको छ। यसको सुरक्षा कसरी गर्ने, आफ्नो सन्तानलाई कसरी राम्रो बनाउने भनेर सोच्नुपर्छ।
आफ्नो सन्तान रे, यदि मैले आफ्नो भनिनँ भने?
राम, तपाईँ होसमा त हुनुहुन्छ? तपाईँले भन्न खोज्नु भएको के हो? मलाई सिधा सिधा भन्नुहोस्। उता कान्छी एक्लै छ, डराइसक्यो नि, म जान लाग्यो कि?
दिया दिदी।
कान्छी डराएर कराउन थालिसके।
कराउन थाले कि भए गए भइहाल्यो नि त। तिमीलाई त्यो देवर देउरानीको चिन्ता छ नि, मेरो के चिन्ता छ?
हे भगवान, मैले तपाईँलाई कसरी सम्झाउनु परेको? अनि उज्यालो पो भइसकेछ। रातभरि कान्छी एक्लै सुत्यो भने मलाई कति सराप यो नि। कान्छी, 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 आमा, आमा, नानी, ए बाबु, आमा,
के भयो? किन चिच्याकी, किन कराकी?
आमा हेर्नु न, हिजो राति म थकाइ लागेर पुग्लुक्कै निद आएछु। कान्छीलाई साथी जान पाएन, अहिले बिहान गएर गोठमा हेर्छु त कान्छी गोठमै छैन भनेको।
के अरे कान्छी कोठा छैन रे? लौ नानी कहाँ गई त?
त्यही त भन्ने नि आमा।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।
कोहीको छोरी कोहीको बहिनी कसैको बुहारी, कोहीको छोरी कोहीको बहिनी कसैको बुहारी, एकै चिम्टी सिन्दुरले बदलिन्छ चिनारी।